जय मसीह तथा नमस्कार सबैलाई। आज म रुबेन ब्रदर फेरि पनि युट्युब च्यानलमा चाहिँ उपस्थिति भएको छु। आज चाहिँ केही कुराहरू लिएर आएको छु भने यो बाइबलीय सुसमाचार र परमेश्वरको सुसमाचारको विषयमा केही कुराहरू लिएर आएको छु। आज संसारमा चाहिँ धेरै विकृतिहरू फैलिएको छ र आज संसारमा चाहिँ धेरै कुराहरू परिवर्तन भइरहेको छ र यो किन भइरहेको छ, के कारणले भइरहेको छ, होइन? अब हामी यहाँ हेर्छौँ भने क्रिस्चियनिटीमा अहिले धेरै कुराहरू दोष लाउनेदेखि लिएर विभिन्न कुराहरू आइरहेको छ आजभोलि। यो के हुन आइरहेको छ, मानिसले चाहिँ डलर अनि कि पैसामा चाहिँ धेरै बिगेको कुराहरू आइरहेको छ। साँच्चै आज हामीसँग चाहिँ यो पैसा अनि यो डलरको विषयमा चाहिँ म के कुरा गर्न गइरहेको छु भने आज चाहिँ बाहिरबाट अस्ति भर्खर डोनाल्ड ट्रम्पले चाहिँ के क्रिस्चियनहरूको चाहिँ यो के भन्छ डोनेसन चाहिँ बन्द गरिदियो भनेको छ है, संस्था बन्द गरिदियो भनेको छ डोनाल्ड ट्रम्पले चाहिँ, अमेरिकाको डोनाल्ड ट्रम्पले चाहिँ। साँच्चै नै आज के क्रिस्चियनहरू चाहिँ डलरमा बिकेका हुन् त? यदि सही क्रिस्चियनहरू डलरमा बिकेका हुन् भने येशू क्रिस्टलाई किन मान्नु पर्यो र, होइन? र बाइबलको शिक्षाहरू किन पालन गर्नु पर्यो? वास्तविक कुरा हो भने येशू क्रिस्ट चाहिँ कुनै डलरमा कुनै पैसामा बिक्ने व्यक्ति हुनुहुन्न। हामी हेर्छौँ भने बाइबलको पुस्तक हेर्छौँ भने हामी मत्तीको सुसमाचारमा हेर्छौँ भने त्यहाँ येशू क्रिस्टले भन्नुभएका कुराहरू चाहिँ एकदम सिम्पली कुराहरू छ। उहाँ न डलरको कुरा छ न पैसाको कुरा छ। आज मान्छेले मान्छेलाई पैसाकै कुरामा चाहिँ ध्यान दिइरहेको छ, मान्छेले मान्छेलाई पैसामै मात्रै, आज संसारै पैसा भइसक्यो, संसारको देउतै पैसा भइसक्यो आज हामी यहाँ देख्दछौँ भने है। त्यसले गर्दा आजको एउटा कुरो के भन्न गइरहेको छु भने आज परमेश्वर चाहिँ यो पैसाको निम्ति होइन कि डलरको निम्ति होइन। परमेश्वरको कुरा छुट्टै छ, प्रभु यीशुले गर्नुभएका कुराहरू छुट्टै छ। हामी जस्तो अवस्थामा छौँ, हामी गरिबी हौँ या धनी हौँ या हामी निराशामा हौँ या चिन्ता फिङ्गीमा हौँ, तर परमेश्वरले दिनुभएको वचन चाहिँ एकदमै राम्रो छ। परमेश्वरले भन्नुभएको कुराहरू पनि राम्रो छ। परमेश्वर चाहिँ मानिसलाई डलर पैसाको लागि होइन, परमेश्वरले चाहिँ मानिसलाई अनन्तको जीवन दिन आउनुभएको। रुबिन ब्रदर, मैले धेरै पहिला पनि धेरै कुराहरू मैले पढाएको थिएँ, क्रिस्चियनको विरुद्धमा पनि पढाएको थिएँ, क्रिस्चियनहरूले किन क्रिस्चियनहरूको विरुद्ध गरिएको छ भनेर त्यसको विषयमा पनि पढाएको थिएँ र कति सुसमाचारहरू पढाइरहेको थिएँ र अहिले पनि केही कुरा म भन्न गइरहेको छु। हुन्छ, आज परमेश्वरको विषयमा कुरा गर्दाखेरि येशू क्रिस्ट चाहिँ डलर पैसाको लागि भन्दा पनि उहाँ चाहिँ अनन्त जीवन दिन आउनुभयो र।